नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ गुडविल फाइनेन्स कम्पनी लिमिटेड अर्थात् GFCL को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नुको साथै हाम्रो लागि बाइङको जोन र हाम्रो टार्गेटको बारेमा पनि जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यसको थप एनालाइसिसतर्फ। कुनै समयमा यो स्टकले चाहिँ 923 को आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि यसको प्राइस चाहिँ यो लेभलबाट घट्दै आउँदाखेरिमा चाहिँ 370 को लेभलसम्म पुगेको थियो। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बिचमा रहेर चाहिँ लामो समयसम्म एउटा साइडवेज टाइपको मोमेन्टम देखाएको थियो। यो स्टकलाई यदि हेर्ने हो भने चाहिँ लोवर ट्रेन्ड लाइनमा चाहिँ दुईचोटि मात्रै यसको प्राइस आएको छ भने यो स्टकको प्राइसले चाहिँ यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्ने प्रयास 5 पटकसम्म पनि गरेको थियो भने सफल हुन सकेको थिएन। र त्यसपछि चाहिँ यो हाम्रो ज्येष्ठको महिनातिर चाहिँ यो स्टकको प्राइसले यो एउटा च्यानलभित्र रहेको प्राइसलाई चाहिँ ब्रेकआउट गरेको थियो र यहाँ हेर्ने हो भने आफ्नो पहिलेको अल टाइम हाईलाई पनि यसले ब्रेकआउट गरेको थियो। र अल टाइम हाई ब्रेक गर्दै गर्दाखेरिमा चाहिँ अल टाइम हाई ब्रेक गरेर चाहिँ यो स्टकले चाहिँ 1348 को नयाँ एउटा अल टाइम हाई बनाएको थियो। र अहिले हेर्ने हो भने यो स्टकको प्राइस यो लेभलबाट झरेर चाहिँ 751 को लेभलसम्ममा पनि झरेको थियो भने अहिले हेर्ने हो भने 840 को लेभलमा यसको कारोबार भइरहेको छ। वान डेको टाइम फ्रेममा यो स्टकको एनालाइसिस हेर्दाखेरिमा चाहिँ अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ आफ्नो यो सपोर्टको जोनतिर आएको छ। यो स्टकमा चाहिँ सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने हाम्रो 751 को लेभलमा एउटा सपोर्ट रहेको छ भने त्यसपछि 1000 को लेभलमा चाहिँ हाम्रो एउटा माइनर रेजिस्टेन्स रहेको छ र त्योभन्दा माथि चाहिँ 1348 को लेभलमा चाहिँ हाम्रो स्ट्रङ रेजिस्टेन्स रहेको छ। यो स्टकमा चाहिँ आरएसआई लगाएर हेर्ने हो भने आरएसआई 42 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ केही मोमेन्टममा आउने जस्तो सङ्केत गरेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा कारोबार भइरहेको छ, जसले पनि यो स्टकमा चाहिँ मोमेन्टम आउन केही समय लाग्ने जस्तो चाहिँ यहाँ देखाएको छ। 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो दुइटै मुभिङ एभरेजको लाइनभन्दा चाहिँ तल कारोबार भइरहेको छ। यसरी इएमए हेर्दाखेरि पनि केही समय अझै पनि साइडवेज रहन सक्ने भन्ने कुरा चाहिँ देखाएको छ। र यो स्टकमा चाहिँ बाइङको लागि कन्क्लुजन हेर्दाखेरिमा चाहिँ यदि यो स्टकको प्राइसले चाहिँ आफ्नो यो 1000 को लेभलमा रहेको यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्छ र नेप्सेमा पनि पोजिटिभ मुभमेन्टहरू नै आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ भने जसमा चाहिँ हाम्रो पहिलो टार्गेट 1348 को हुनेछ र दोस्रो टार्गेट भनेको 1870 को हुनेछ। यदि यो स्टकको प्राइस चाहिँ यो लेभलबाट चाहिँ बढ्न सुरु गरेर हाम्रो 1870 को लेभलसम्म जान्छ भने हामीलाई कम्तीमा पनि 86% को प्रफिट हुन सक्छ। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा अगाडि आफूले पनि थप अध्ययन अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। हवस् त आजको एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।